ओम शान्ति। बाबाको आज अव्यक्त वाणी छ। 2078 चैत्र 13 आइतबार 27 तारिक 27/3/2022 रिवाइज 7/3/90 को। आजको मुरलीको टपिक छ रुलिङ तथा कन्ट्रोलिङ पावरद्वारा स्वराज्यको प्राप्ति। रुलिङ तथा कन्ट्रोलिङ, एक त शासन गर्ने र दोस्रो कन्ट्रोलिङ नियन्त्रण गर्ने, यी दुवै शक्तिद्वारा स्वराज्यको प्राप्ति। आज बच्चाहरूका स्नेही बापदादाले हरेक बच्चालाई विशेष दुई कुरामा चेक गरिरहनु भएको थियो। स्नेहको प्रत्यक्ष स्वरूप बच्चाहरूलाई सम्पन्न र सम्पूर्ण बनाउनु छ। हरेकमा रुलिङ पावर र कन्ट्रोलिङ पावर कहाँसम्म आएको छ, आज यो कुरा बाबाले हेरिरहनु भएको थियो। बाबाले हरेक बच्चालाई हेरेर रुलिङ पावर र कन्ट्रोलिङ पावर बच्चाहरूमा कहाँसम्म आएको छ यो हेरिरहनु भएको थियो। जसरी शरीरका स्थूल कर्मेन्द्रियहरू आत्माको कन्ट्रोलले चल्छन्, जसरी शरीरका स्थूल कर्मेन्द्रियहरू आत्माको कन्ट्रोलले चल्छन्, जब चाह्यो, जसरी चाह्यो र जहाँ चाह्यो त्यसै गरी चलाउन सक्छौ र चलाइरहन्छौ। हाम्रो शरीरको स्थूल कर्मेन्द्रियहरू जसरी जहाँ जहिले चलाउन चाहन्छौँ त्यसरी चलाउँछौँ। के को आधारमा? आत्माको शक्तिको आधारमा शरीरका कर्मेन्द्रियहरूले कर्म गर्छन्। जसरी हात पाउ स्थूल शक्तिहरू हुन्, त्यसै गरी मन, बुद्धि, संस्कार आत्माका सूक्ष्म शक्तिहरू हुन्। सूक्ष्म शक्तिहरूमाथि कन्ट्रोल गर्ने पावर अर्थात् मन, बुद्धिलाई, संस्कारलाई जब चाह्यो, जहाँ चाह्यो, जसरी चाह्यो, जति समय चाह्यो प्रयोग गर्न सक्ने यस्तो कन्ट्रोलिङ पावर, रुलिङ पावर आएको छ। बाबाले हामीलाई सोध्दै हुनुहुन्छ। सूक्ष्म शक्तिहरूमाथि कन्ट्रोल गर्ने पावर अर्थात् मन, बुद्धिलाई, संस्कारलाई जब चाह्यो, जहाँ चाह्यो, जसरी चाह्यो, जति समय चाह्यो प्रयोग गर्न सक्ने यस्तो कन्ट्रोलिङ पावर, रुलिङ पावर आएको छ। किनकि तिमी यस ब्राह्मण जीवनमा मास्टर अलमाइटी अथोरिटी बन्छौ। यस समयको प्राप्ति सारा कल्प राज्य रूप र पुजारीको रूपले चलिरहन्छ। यस समयको प्राप्ति सारा कल्प राज्य रूप र पुजारीको रूपले चलिरहन्छ। जति आधा कल्प विश्वको राज्य सत्ता प्राप्त गर्छौ, सोही अनुसार नै जति शक्तिशाली राज्य पद वा पूज्य पद मिल्छ, त्यति नै भक्ति मार्गमा पनि श्रेष्ठ पुजारी बन्छौ। भक्तिमा पनि श्रेष्ठ आत्माको मन, बुद्धि, संस्कारहरूमाथि कन्ट्रोलिङ पावर हुन्छ। भक्तिमा पनि श्रेष्ठ आत्माको मन, बुद्धि, संस्कारहरूमाथि कन्ट्रोलिङ पावर हुन्छ। भक्तहरूमा पनि नम्बरवार शक्तिशाली भक्त बन्छौ। भक्तहरूमा पनि नम्बरवार शक्तिशाली भक्त बन्छौ। अर्थात् जुन इष्टको भक्ति गर्न चाहन्छौ, जति समय चाहन्छौ, जुन विधिले गर्न चाहन्छौ, त्यस्तै भक्तिको फल भक्तिको विधि अनुसारै सन्तुष्टता, एकाग्रता, शक्ति र खुसी प्राप्त गर्छौ। बाबाले भन्दै हुनुहुन्छ यस समयको रुलिङ तथा कन्ट्रोलिङ पावरले भक्तिमा पनि कति शक्ति प्रदान गरेको हुन्छ। कति स्वमानलाई बाबाले याद दिलाउँदै हुनुहुन्छ। यस समयमा हामीले यो शक्तिलाई जब प्राप्त गर्छौँ, त्यसपछि जुन भक्तहरूमा पनि नम्बरवार शक्तिशाली भक्त बन्छौँ। जुन इष्टको भक्ति गर्न चाहन्छौ, जति समय चाहन्छौ, जुन विधिले गर्न चाहन्छौ, त्यस्तै भक्तिको फल भक्तिको विधि अनुसार सन्तुष्टता, एकाग्रता, शक्ति र खुसी प्राप्त गर्छौ। तर राज्य पद र भक्तिको शक्तिको प्राप्तिको आधार यो ब्राह्मण जन्म हो। तर राज्य पद र भक्तिको शक्तिको प्राप्तिको आधारै यो ब्राह्मण जीवन हो। त्यो भक्तिमा त्यति सबैको सम्मान प्राप्त गर्ने आधार पनि र शक्ति प्राप्त गर्ने आधार पनि बाबाले भन्दै हुनुहुन्छ तिम्रो यस ब्राह्मण जन्म हो। त्यसैले यो सङ्गम युगको छोटो एक जन्म सारा कल्पको सर्व जन्महरूको आधार हो। यो सङ्गम युगको छोटो एक जन्म सारा कल्पको सर्व जन्महरूको आधार हो। जसरी राज्य गर्नमा विशेष बन्छौ त्यसै गरी भक्त पनि विशेष बन्छौ, साधारण होइन। जसरी राज्य गर्नमा विशेष बन्छौ त्यस्तै बाबाले भन्दै हुनुहुन्छ भक्त पनि विशेष बन्छौ, साधारण होइन। भक्तमालाका भक्त अलग हुन्, तर तिमी आफै पूज्य आफै पुजारी आत्माहरूको भक्ति पनि विशेष छ। त्यसैले आज बापदादाले बच्चाहरूको यस मूल आधार जन्मलाई हेरिरहनु भएको थियो। बाबाले आज बच्चाहरूको यस मूल आधार जन्मलाई, ब्राह्मण जन्मलाई हेरिरहनु भएको थियो। आदिदेखि अहिलेसम्म ब्राह्मण जीवनमा रुलिङ पावर, कन्ट्रोलिङ पावर सदा र कति प्रतिशत रहेको छ? आदिदेखि अहिलेसम्म ब्राह्मण जीवनमा रुलिङ पावर, कन्ट्रोलिङ पावर सदा र कति प्रतिशत रहेको छ? यसमा पनि पहिला आफ्नै सूक्ष्म शक्तिहरूको रिजल्टलाई चेक गर। रिजल्टमा के देखिन्छ? यी विशेष तीन शक्तिहरू मन, बुद्धि, संस्कारमा कन्ट्रोल छ भने यसलाई नै स्वराज्य अधिकारी भनिन्छ। तीन शक्तिहरू मन, बुद्धि, संस्कारमा कन्ट्रोल छ भने यसलाई नै स्वराज्य अधिकारी भनिन्छ। अनि यी सूक्ष्म शक्तिहरूले नै स्थूल कर्मेन्द्रियहरूलाई संयम र नियममा चलाउन सक्छन्। अनि यी सूक्ष्म शक्तिहरूले नै स्थूल कर्मेन्द्रियहरूलाई मन, बुद्धि, संस्कार, यी सूक्ष्म शक्तिहरूले नै फेरि स्थूल कर्मेन्द्रियहरूलाई संयम र नियममा चलाउन सक्छन्। बाबाले के रिजल्ट देख्नुभयो? हामी बच्चाहरूको बाबाले फेरि रिजल्टमा के देख्नुभयो त? जब जहाँ र जसरी यी तिनै कुरामा तिमीहरू अहिले यथाशक्ति छौ। जब चाह्यो, जहाँ चाह्यो, जसरी चाह्यो, यी कुरामा बाबाले भन्नुहुन्छ अहिले तिमी यथाशक्ति छौ, सबैको समान पुरुषार्थ पुगेको छैन, सर्वशक्ति छैन, यथाशक्ति। जसलाई डबल विदेशीले आफ्नो भाषामा समथिङ शब्द प्रयोग गर्छन्, केही छ भनेर भन्नु अथवा त्यसमा पूर्ण रूप दिन नसक्नु। त्यसो भने यसलाई अलमाइटी अथोरिटी भनिन्छ, हैन? केही छ भनेर भन्नु, यसलाई केही अलमाइटी अथोरिटी भनिन्छ? बाबाले सोध्दै हुनुहुन्छ। माइटी त छौ तर अल हौ, हैन? शक्ति त छ तर सर्वशक्ति नभइकन यथाशक्ति हुनुलाई यस्तोलाई के भन्ने भनेर वास्तवमा यसलाई नै ब्राह्मण जीवनको फाउन्डेसन भनिन्छ। जसको जति स्वमाथि राज्य छ, अर्थात् स्वलाई चल्ने र सबैलाई चलाउने विधि आउँछ, उसैले नम्बर अगाडि लिन्छ। जसको जति स्वमाथि राज्य छ, अर्थात् स्वलाई चल्ने र सबैलाई चलाउने विधि आउँछ, उसैले नम्बर अगाडि लिन्छ। यस फाउन्डेसनमा यदि यथाशक्ति छ भने स्वतः नम्बर पछाडि हुन जान्छ। ब्राह्मण जीवनमा नै बाबाले भन्नुहुन्छ अलमाइटी अथोरिटी भनेको यो फाउन्डेसन हो, तर यसमा नै यथाशक्ति छ भने नम्बर पनि पछाडि हुन जान्छ। जसलाई स्वयंलाई चलाउन र चल्न आउँछ उसले अरूलाई पनि सहजै चलाउन सक्छ।
अर्थात् ह्यान्डलिङ पावर आउँछ। केवल अरूलाई ह्यान्डल गर्नको लागि ह्यान्डलिङ पावर होइन। जसले आफ्नो सूक्ष्म शक्तिहरूलाई ह्यान्डल गर्न सक्छ उसले अरूलाई पनि ह्यान्डल गर्न सक्छ। जसले आफ्ना सूक्ष्म शक्तिहरू मन, बुद्धि, संस्कारलाई ह्यान्डल गर्न सक्छ उसले अरूलाई पनि ह्यान्डल गर्न सक्छ। त्यसैले सोमाथि कन्ट्रोलिङ पावर, रुलिङ पावर सर्वको लागि यथार्थ ह्यान्डलिङ पावर बन्न जान्छ। त्यसैले जसले स्वयंमाथि कन्ट्रोलिङ पावर, रुलिङ पावर गर्छ सबैको लागि यथार्थ ह्यान्डलिङ पावर बन्न सक्छ। चाहे अज्ञानी आत्माहरूलाई सेवाद्वारा ह्यान्डल गर, चाहे ब्राह्मण परिवारमा स्नेह सम्पन्न, सन्तुष्टता सम्पन्न व्यवहार गर, दुवैमा सफल हुनेछौ। किनकि कति बच्चा यस्ता छन् जसले बाबालाई चिन्न, बाबाको बन्न र बाबासँग प्रीतको रीत निभाउन यो धेरै सहज अनुभव गर्छन्। तर सबै ब्राह्मण आत्माहरूसँग चल्नमा समथिङ भन्छन्। चाहे अज्ञानी आत्माहरूलाई सेवाद्वारा ह्यान्डल गर, चाहे ब्राह्मण परिवारमा स्नेह सम्पन्न, सन्तुष्टता सम्पन्न व्यवहार गर, दुवैमा सफल हुनेछौ। किनकि कति बच्चा यस्ता छन् जसले बाबालाई चिन्न, बाबाको बन्न र बाबासँग प्रीतको रीति निभाउन यो धेरै सहज अनुभव गर्छन्। तर सबै ब्राह्मण आत्माहरूसँग चल्नमा समथिङ भन्छन्। बाबालाई चिन्न, बाबाको बन्न, बाबासँग प्रीतको रीति निभाउन यसमा सहज अनुभव गर्छन्। तर सबै ब्राह्मण आत्माहरूसँग चल्न पर्यो भने के भन्छन्? समथिङ, केही छ भनेर भन्छन्। यसको कारण के हो? बाबासँग कर्तव्य निभाउन सहज किन लाग्छ? किनकि दिलको प्यार अटुट छ। प्यारमा कर्तव्य निभाउन सहज हुन्छ। जहाँ प्यार छ त्यहाँ कर्तव्य निभाउन सहज हुन्छ। जोसँग प्यार हुन्छ उसको केही शिक्षाको इसारा मिल्नु पनि प्यारो लाग्छ। जोसँग प्यार छ उसले भनेको शिक्षाको इसारा पनि प्यारो लाग्छ र सदैव दिलमा अनुभव हुन्छ कि जेसुकै भने पनि मेरो कल्याणको लागि भनेको हो। जोसँग प्यार छ उहाँले भन्नुभएको कुरा के लाग्छ? जेसुकै भने पनि मेरो कल्याणको लागि नै भनेको हो, किनकि उसप्रति दिलमा श्रेष्ठ भावना हुन्छ। त्यसैले जसरी तिम्रो दिलमा उसप्रति श्रेष्ठ भावना छ, त्यसै गरी तिम्रो शुभ भावनाको रिटर्न अर्कोद्वारा पनि मिल्छ। जसरी गुम्बजमा आवाज गर्यौ भने उही आवाज फर्केर तिमीसम्म आउँछ। जसरी बाबाप्रति अटुट, अखण्ड, अटल प्यार छ, श्रेष्ठ भावना छ, निश्चय छ, त्यसै गरी ब्राह्मण आत्माहरू नम्बरवार हुँदा पनि आत्मिक प्यार अटुट अखण्ड छ। बाबाले सोध्दै हुनुहुन्छ, तिमीले जस्तो गर्छौ नि तिमीप्रति पनि अरूले त्यस्तै सोच्छन् र त्यस्तै गर्छन्। जस्तै गुम्बजमा आवाज गर्यौ भने उही आवाज फर्केर तिमीसम्म आउँछ। जसरी बाबाप्रति अटुट, अखण्ड, अटल प्यार छ, श्रेष्ठ भावना छ, निश्चय छ, त्यसै गरी ब्राह्मण आत्माहरू नम्बरवार हुँदा पनि आत्मिक प्यार अटुट अखण्ड छ। विविध चालचलन, विविध संस्कार देखेर प्यार गर्छौ भने त्यो अटुट र अखण्ड हुँदैन। कुनै पनि आत्माको आफूप्रति वा अरूप्रतिको चालचलन अर्थात् चरित्र वा संस्कार मन पर्ने हुँदैन भने प्यारको प्रतिशतमा कमी हुन जान्छ। कुनै पनि आत्माको आफूप्रति वा अरूप्रतिको चालचलन अर्थात् चरित्र वा संस्कार मन पर्ने हुँदैन भने प्यारको प्रतिशतमा कमी हुन जान्छ। तर आत्मालाई श्रेष्ठ आत्माको भावले गरिने आत्मिक प्यारमा प्रतिशत हुँदैन। जस्तो सुकै संस्कार होस्, चालचलन होस्, तर ब्राह्मण आत्माहरूको सारा कल्पमा अटुट सम्बन्ध छ। बाबाले भन्दै हुनुहुन्छ, जस्तो सुकै संस्कार होस्, चालचलन होस्, तर ब्राह्मण आत्माहरूको सारा कल्पमा अटुट सम्बन्ध छ। यो ईश्वरीय परिवार हो। बाबाले हर आत्मालाई विशेष चुनेर ईश्वरीय परिवारमा ल्याउनु भएको छ। जस्तो सुकै चालचलन संस्कार भएको आत्मा किन नहोस्, हामीमा सदा यो स्मृति रहनु छ। कुन चाहिँ? बाबाले हर आत्मालाई विशेष चुनेर ईश्वरीय परिवारमा ल्याउनु भएको छ। स्वयं आफै आएका होइनौ, बाबाले ल्याउनु भएको हो। त्यसैले बाबालाई सम्मुख राख्नाले हर आत्मासँग पनि आत्मिक अटुट प्यार हुन जान्छ। कुनै पनि आत्माको कुनै कुरा तिमीलाई मन पर्दैन, त्यसैले नै प्यारमा अन्तर आउँछ। कुनै पनि आत्माको कुनै कुरा तिमीलाई मन पर्दैन, त्यसैले नै प्यारमा अन्तर आउँछ। त्यति बेला बुद्धिमा यही राख, यस आत्मालाई बाबाले मन पराउनु भएको छ। जति बेला कसैको स्वभाव, संस्कार, चालचलन मन पर्दैन, त्यतिखेर बाबाले के भन्नुहुन्छ? बुद्धिमा यही राख, यस आत्मालाई बाबाले मन पराउनु भएको छ। अवश्य कुनै विशेषता छ, त्यसैले त बाबाले मन पराउनु भयो। सुरुदेखि बाबदादाले बच्चाहरूलाई यो सुनाइरहनुहुन्थ्यो, मानौ 36 गुणहरूमा कसैमा 35 गुण छैन, तर एक गुण छ भने पनि त्यो विशेष हुन्छ। त्यसैले त बाबाले उसलाई मन पराउनु भएको हो। 36वटा गुण हुनुपर्नेमा कतिमा 35वटा गुण त छैनन्, तर एउटा गुण छ भने पनि त्यो विशेष हुन्छ। त्यसैले बाबाले मन पराउनु भयो। त्यो विशेष एउटा गुण पनि कुन हो? बाबाले उसका 35 अवगुण हेर्नुभयो वा एक गुण देख्नुभयो। के देख्नुभयो? सबैभन्दा ठुलो गुण वा विशेषता बाबालाई पहिचान गर्ने बुद्धि, बाबाको बन्ने हिम्मत, बाबासँग प्यार गर्ने विधि हो, जुन सारा कल्पमा धर्मपिताहरूमा पनि थिएन, राज्य नेताहरूमा थिएन, धनवानहरूमा पनि थिएन, तर त्यस आत्मामा छ। त्यो आत्माको एउटा गुणलाई पनि बाबाले देख्नुभयो। त्यो विशेषता कुन चाहिँ? त्यो आत्माले बाबालाई चिन्यो, बाबाको बन्नमा हिम्मत गर्यो, बाबासँग प्यार गर्यो, जुन सारा कल्पमा धर्मपिताहरूले, नेताहरूले, धनवानहरूले पनि बाबालाई चिन्न सकेनन्, तर उसमा एउटा गुण छ। एक गुणको कारणले पनि बाबाले ऊ बच्चालाई आफ्नो बनाउनुहुन्छ। बाबा तिमीहरू सबैसँग सोध्नुहुन्छ, तिमी बाबाको पासमा आउँदा के गुण सम्पन्न भएर आएका थियौ? सबै बच्चाहरूलाई बाबाले सोध्नुहुन्छ, तिमी बाबाको पासमा आउँदा के गुण सम्पन्न भएर आएका थियौ? बाबाले तिम्रो कमजोरीहरूलाई हेर्नु भएर तिमी मेरो थियौ, हौ र सदा बनिरहनेछौ भनी हिम्मत बढाउनु भयो। त्यसैले फलो फादर गर न। जब विशेष आत्मा सम्झेर कसैलाई देख्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ अनि बाबालाई सम्मुख राख्छौ, आत्मामा स्वतः आत्मिक प्यार इमर्ज हुन जान्छ। तिम्रो स्नेहले सर्वको स्नेही बन्नेछ र आत्मिक स्नेहले सदा सबैद्वारा सद्भावना, सहयोगको भावना स्वतः नै तिमीप्रति आशीर्वादको रूपमा प्राप्त हुनेछ। यसलाई भनिन्छ रुहानी यथार्थ श्रेष्ठ ह्यान्डलिङ। आज बाबदादा मुस्कुराइरहनु भएको थियो। बच्चाहरूमा तीन शब्दहरूको कारण कन्ट्रोलिङ पावर, रुलिङ पावर कम हुन जान्छ। बच्चाहरूमा जुन कन्ट्रोलिङ पावर, नियन्त्रण गर्ने शक्ति र शासन गर्ने शक्ति कम हुन जान्छ। ती तीन शब्द के हुन् त? ती तीन शब्द हुन्, नम्बर 1 why अर्थात् किन, नम्बर 2 what के, नम्बर 3 वान्ट अथवा चाहियो, चाहियो, चाहियो। त यी तीन शब्दहरूले कन्ट्रोलिङ पावर र रुलिङ पावरलाई कमजोर बनाइदिन्छन्। यी तीन शब्द खतम गरेर एक शब्द भन, why, what, want अर्थात् किन, के, चाहियो। यी तीन शब्द खतम गरेर एक शब्द भन। वाइ आए तापनि एक शब्द भन, वाह। What शब्द आए पनि भन, वाह। वाह शब्द त भन्न आउँछ नि। बाबाले भन्दै हुनुहुन्छ के, किन, चाहियो यस्ता शब्दको पछाडि तिमी एउटै शब्द भन, वाह। वाह भन्न त आउँछ नि। वाह बाबा, वाह म र वाह ड्रामा। केवल वाह भनेमा यी तीन शब्द खतम हुन्छन्। त्यस दिन पनि सुनाएको थिएँ नि, बाप दादाले कुन चाहिँ खेल देख्नुभयो? पहिला बनाएको तिमीहरूको एक चित्र छ जसमा देखाइएको छ योगीले योग लगाइरहेको छ, बुद्धिलाई एकाग्र चित्त गरिरहेको छ, ब्यालेन्स राखिरहेको छ, ब्यालेन्सको तराजु देखाइएको छ। तर जति बुद्धिलाई ब्यालेन्स गर्छ त्यति नै कुनै बाँदर आएर बसिहाल्छ। बाबाले याद दिलाउँदै हुनुहुन्छ, कुनै समयमा यस्तो चित्र बनाइएको थियो जुन चित्रलाई बाबा भन्दै हुनुहुन्छ योगीले योग पनि लगाइरहेको छ, एकाग्र चित्त गर्न पनि खोजेको छ, ब्यालेन्स गर्न पनि खोजिरहेको छ, तराजु पनि छ, तर त्यो तराजुको एउटा पल्टामा फेरि को आएर बस्छ? बाँदर आएर बसिहाल्छ। अथवा मन चञ्चल छ, हलचल छ, यस्तो परिस्थितिलाई त्यहाँ देखाइएको हुन्छ। यी तीन कुराका बाँदर आउँछ भने के ब्यालेन्स होला? बाबाले भन्दै हुनुहुन्छ किन, के अनि चाहियो यस्ता प्रकारका बाँदरहरू आएर बुद्धिको तराजुमा बस्यो भने के ब्यालेन्स होला? हलचल हुन्छ, ब्यालेन्स हुँदैन। त्यसैले यी तीन शब्दले ब्यालेन्सलाई समाप्त गरिदिन्छ, बुद्धिलाई नचाउन थाल्छ। बाँदर आरामले बस्न सक्छ र अरू केही नभए पुच्छर मात्रै भए पनि हल्लाइरहन्छ। यसमा पनि ब्यालेन्स नहुनको कारण बाबाद्वारा हर कदममा जुन आशीर्वाद मिल्छ वा आत्मिक स्नेहका कारण परिवारद्वारा जुन आशीर्वाद मिल्छ त्यसबाट वञ्चित हुन जान्छ। ब्यालेन्स नहुनको कारणले हर कदममा जुन बाबाबाट आशीर्वाद मिल्छ वा आत्मिक स्नेहका कारण परिवारद्वारा जुन आशीर्वाद मिल्छ त्यसबाट वञ्चित हुन जान्छन्। जसरी बाबासँग सम्बन्ध राख्न आवश्यक छ त्यसै गरी ईश्वरीय परिवारसँग सम्बन्ध राख्न पनि अति आवश्यक छ। यसरी बाबासँग सबै सम्बन्ध हामी राख्छौँ। बाबाले भन्नुहुन्छ जसरी बाबासँग सम्बन्ध राख्न आवश्यक छ त्यसै गरी ईश्वरीय परिवारसँग सम्बन्ध राख्न पनि अति आवश्यक छ। सारा कल्पमा नम्बर 1 आत्मा ब्रह्मा बाबा र ईश्वरीय परिवारको सम्बन्ध सम्पर्कमा आउनु हो। यस्तो सम्झनु हुँदैन, ठिकै छ, बाबा त हाम्रो हुनुहुन्छ, हामी बाबाका हौँ। यस्तो सम्झनु हुँदैन, ठिकै छ, बाबा पनि हाम्रो, हामी पनि बाबाका। यो पनि पास विथ अनरको निशानी होइन, किनकि तिमी सन्यासी आत्मा होइनौ। बाबासँग मात्रै सम्बन्ध जोड्नु, ठिकै छ, म बाबाकै हुँ, बाबाकै हौँ भनेर परिवारसँगको प्यारलाई कमी गर्नु, परिवारको विशेषता नदेख्नु, यस्तोलाई बाबा के भन्नुहुन्छ, यो पनि सम्मान सहित पास हुनेको निशानी होइन, किनकि तिमी सन्यासी आत्मा होइनौ, ऋषिमुनिका आत्मा होइनौ, विश्वबाट किनारा गर्नेवाला होइनौ, बरु विश्वको सहारा बनेका आत्मा हौ, विश्वलाई किनारा गर्नेवाला आत्मा होइनौ। बरु बाबाले हामीलाई के भन्नुहुन्छ, विश्वभरिका सहारा आत्मा हौ, विश्व किनारा होइन।
विश्व कल्याणकारी हौ। ब्राह्मण आत्माहरूको त कुरै छोड, प्रकृतिलाई पनि परिवर्तन गर्ने सहारा तिमी हौ। ब्राह्मण आत्माको सहयोगी स्नेही बाबाले भन्नुहुन्छ, यो त कुरै छोड, प्रकृतिलाई पनि परिवर्तन गर्ने सहारा तिमी नै हौ। परिवारको अविनाशी स्नेहको धागोको बीचबाट निस्कन सक्दैनौ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमी परिवारको अविनाशी स्नेहको धागोको बीचबाट निस्कन सक्दैनौ। विजयी रत्नहरू प्यारको धागोको बीचबाट निस्कन सक्दैनन्। विजयी रत्नहरू प्यारको धागोको बीचबाट निस्कन सक्दैनन्। त्यसैले कहिल्यै पनि कुनै पनि कुरामा, कुनै स्थानमा, कुनै सेवाबाट, कुनै साथीबाट किनारा गरेर आफ्नो अवस्थालाई राम्रो बनाएर देखाउँ, यो सङ्कल्प नगर्नु। बाबाले भन्दै हुनुहुन्छ, कहिल्यै पनि कुनै पनि कुरामा, कुनै स्थानमा, कुनै सेवाबाट, कुनै साथीबाट किनारा गरेर आफ्नो अवस्थालाई राम्रो बनाएर देखाउँ, यो सङ्कल्प नगर्नु। कहिल्यै पनि यो सङ्कल्प नगर्नु भन्नुहुन्छ बाबा। भन्छन् नि, हामी यिनको साथ चल्न सक्दैनौँ, उसको साथ चल्छौँ, यो स्थानमा उन्नति हुँदैन, अर्को स्थानमा हुनेछ, यो सेवामा विघ्न छ, अर्को सेवामा राम्रो हुन्छ, यो सबै किनारा गर्ने कुरा हो। योसँग चल्न सक्दिनँ, उसँग चल्न सक्छु, यो स्थानमा उन्नति हुँदैन, अर्को स्थानमा मेरो उन्नति हुन्छ, यो सेवामा विघ्न छ, अर्को सेवामा राम्रो हुन्छ। बाबाले के भन्नुहुन्छ, यो सबै किनारा गर्ने कुरा हो। यदि एक पटक आफूले यो बानी बसाल्यौ भने यो बानीले तिमीलाई कहीँ पनि टिक्न दिँदैन, बुद्धिलाई एकाग्र रहन दिँदैन, किनकि बुद्धिलाई परिवर्तन गर्ने बानी परेको छ। एकपटक बानी पर्यो भने बाबाले के भन्नुहुन्छ, तिमी कहीँ टिक्न सक्दैनौ, किनकि बुद्धिलाई परिवर्तन गर्ने बानी परेको छ। आज एउटा स्थान चेन्ज गर्यो, भोलि त्यहाँ कठिन हुन्छ। आज एउटा व्यक्ति चेन्ज गर्यो, फेरि भोलि ऊ कठिन हुन सक्छ, किनकि परिवर्तन गर्ने बानी परेको छ। यो पनि कमजोरीमा गनिन्छ, उन्नतिमा गनिँदैन। सदैव आफूमा शुभ आशा राख, निराश नबन। जसरी बाबाले हर बच्चामा शुभ आशा राख्नुभयो, जस्तो सुकै भए पनि बाबा अन्तिम नम्बरसँग पनि कहिल्यै निराश हुनु भएन। बाबाका अनन्य बच्चाहरूदेखि लिएर अन्तिम बच्चासँग पनि बाबा कुनैसँग पनि निराश हुनु भएन, सदा नै आशा राख्नुभयो। त्यसैले तिमी पनि न आफूसँग, न अरूसँग, न सेवामा निराश हताश नबन, दिल शाह बन। शाह अर्थात् विशाल दिल, सदा बडा दिल। कुनै पनि कमजोर संस्कार धारण नगर। मायाले भिन्न भिन्न रूपले कमजोर बनाउने प्रयास गर्छ। मायाले भिन्न भिन्न रूपले कमजोर बनाउने प्रयास गर्छ। तर तिमी मायाको पनि नलेजफुल हौ नि, कि अधुरो ज्ञान छ? यो पनि याद राख, माया नयाँ नयाँ रूपमा आउँछ, पुरानो रूपमा होइन, किनकि उसले पनि बुझेको छ, यिनले पुरानो रूप चिनिहाल्छन्। कुरा त्यही हुन्छ, तर रूप नयाँ धारण गरिहाल्छ। बुझ्यौ? अच्छा, टिचरहरू मायाको नलेजफुल हौ, बाबाले भन्दै हुनुहुन्छ। टिचरहरू जो निमित्त दिदी दादी हुनुहुन्छ, सबैलाई बाबा सोध्दै हुनुहुन्छ, मायाको पुरा ज्ञान छ, केवल नलेज होइन, नलेजफुल ज्ञान मात्रै होइन, पूर्ण ज्ञान छ। बाबालाई पहिचान गरिहाल्यौ, केवल यो नसोच, मायालाई पनि पहिचान गर्नु छ। बाबालाई मात्रै चिन्नु होइन, मायालाई पनि त्यति नै चिन्नु छ। अहिले बन्धनमा बाँधिएका छौ वा कठिन लाग्छ? बन्धन मिठो लाग्छ वा बन्धन अलि मुस्किल लाग्छ? बाबाको बन्नु यो बन्धन मिठो लाग्छ या मुस्किल लाग्छ? बाबा सोध्दै हुनुहुन्छ। यहाँ त धेरै पटक मर्नुपर्छ।
बाबाको बनिहाल्यौँ, अब फेरि यो गर्नु छ, यो गर्नुपर्छ, कहाँसम्म गर्ने? बाबाको त बनिहाल्यौँ, तर यो गर्नुपर्छ, यो कुरामा परिवर्तन हुनु छ, यो श्रीमतमा चल्नु छ, यो मर्यादामा चल्नु छ, हैन? यस्तो यस्तो फेरि यो गर्नुपर्छ, यो गर्नुपर्छ, कहाँसम्म गर्ने? यदि यो थाहा हुन्थ्यो भने आउँदै आउँदैन थिएँ। यस्तो सोच चल्छ। जहाँ प्यार हुन्छ त्यहाँ कुनै मुस्किल हुँदैन। पुतली पनि दीपकमा कुर्बान हुन्छ। त्यसैले तिमी श्रेष्ठ आत्माहरूले परमात्मा प्यार पाएपछि पनि मुस्किल अनुभव गर्न सक्छौ? बाबाले सोध्दै हुनुहुन्छ। तिमी श्रेष्ठ आत्माहरूले परमात्मा प्यार पाएपछि पनि मुस्किल अनुभव गर्न सक्छौ? पुतली कुर्बान हुन सक्छ भने तिमीले के गर्न सक्दैनौ? जुन घडी मुस्किल अनुभव हुन्छ त्यति बेला अवश्य प्यारको प्रतिशतमा अन्तर आएको हुन्छ। त्यसैले केही समय मुस्किल लाग्छ। यदि हुन्थ्यो नै भने मुस्किल भने सदा मुस्किल लाग्नु पर्थ्यो। कहिलेकाहीँ किन मुस्किल लाग्छ? यदि मुस्किल लाग्छ भने सधैँ नै मुस्किल लाग्नुपर्ने, तर सधैँ लाग्दैन। कहिलेकाहीँ मुस्किल लाग्छ भने किन लाग्छ त? परमात्मा र तिम्रो बीचमा कुनै कुरा आउँछ, त्यसैले मुस्किल लाग्छ र प्रतिशतमा फरक पर्न जान्छ। त्यसलाई बीचबाट निकालिदियौ भने फेरि सहज हुन पुग्छ। बाबदादा सदा भन्नुहुन्छ, टिचर अर्थात् सदा स्वयं हिम्मतमा रहने र अरूलाई हिम्मत दिन निमित्त बन्ने। टिचर अर्थात् सदा स्वयं हिम्मतमा रहने र अरूलाई हिम्मत दिन निमित्त बन्ने। नत्र टिचर बन्यौ किन? टिचर बन्नु नै विद्यार्थीको निमित्त हौ। कमजोरलाई हिम्मत दिएर अगाडि बढाउने सेवाको निमित्त हौ। सफल टिचरको पहिलो निशानी यो हुन्छ, टिचर कहिल्यै हिम्मतहीन बन्दैनन्। जो स्वयं हिम्मतमा रहन्छ उसले अरूलाई पनि हिम्मत अवश्य दिन्छ। स्वयंमा नै हिम्मत कम छ भने अरूलाई पनि दिन सक्दैन। अच्छा, चारैतिरका हिम्मते बच्चे मदते बाबाको अधिकार अनुभव गर्ने, सदा स्वराज्यको शक्तिहरूलाई हर समय अनुसार प्रयोगमा ल्याउने, सदा बाबा र सर्व आत्माहरूका अटुट स्नेही, सदा हर कार्यमा सम्बन्ध सम्पर्कमा वाह वाहको गीत गाउने यस्ता अलमाइटी अथोरिटी बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ विशाल बुद्धि बनेर सेवाको प्लान बनाउने यथार्थ सेवाधारी भव। विशाल बुद्धि बनेर सेवाको प्लान बनाउने यथार्थ सेवाधारी भव। यथार्थ सेवाधारी उसलाई भनिन्छ जसले स्वको र सर्वको सेवा साथसाथै गर्छ। यथार्थ सेवाधारी उसलाई भनिन्छ जसले स्वको र सर्वको सेवा साथसाथै गर्छ। स्वको सेवामा सर्वको सेवा समाहित छ। स्वको सेवामा सर्वको सेवा समाहित छ। यस्तो होइन अरूको सेवा गरेर आफ्नो सेवामा ढिला सुस्त बन। यस्तो होइन अरूको सेवा गरेर आफ्नो सेवामा ढिला सुस्त बन। सेवामा पनि सेवा र योग दुवै साथसाथै हुनुपर्छ। सेवामा पनि सेवा र योग दुवै साथसाथै हुनुपर्छ। यसको लागि विशाल बुद्धि बनेर सेवाको प्लान बनाऊ। विशाल बुद्धि अर्थात् कुनै पनि कुराले बुद्धिलाई टच नगरोस्, सिवाय निमित्त र निर्माण भाव। हतको नाम हतको मान होइन, निर्माण। यही शुभ भावना र शुभकामनाको बीज हो। हतको नाम हतको मान होइन, सदा निर्माण। यही शुभ भावना र शुभकामनाको बीज हो। स्लोगन: ज्ञान दानको साथसाथै गुण दान गर्यौ भने, ज्ञान दानको साथसाथै गुण दान गर्यौ भने सफलता मिलिरहन्छ।
ज्ञान दानको साथसाथै गुणको पनि दान गर्दै गर्यौँ भने बाबाले भन्नुभएको छ सफलता मिलिरहन्छ। अच्छा, ओम शान्ति।